जानकारी। हामीले भन्छ मेरो बुढी राम्रो परेन, मेरो बुढो राम्रो परेन, मैले त्यो भन्दिनँ। तपाईँ जन्मने बेलामा पृथ्वीमा झर्ने बित्तिकै तपाईँले आफ्नो छोरा छोरी बुढी ससुराली कस्तो पाउने हो, कस्तो ल्याउने हो, सबै कुरा लेखिसकेको छ। त्यही आधारमा तपाईँले पाउने हो। अब यहाँ चाहिँ नि मैले पाँचौँ भाव सन्तानको कुराकानी गरेँ। अब यो आएर सप्तम भावको कुरा गरेँ, लाइफ पार्टनरको कुराकानी गरेँ, बिजनेसको पार्टनर सधैँ आम्दानी मूत्र मार्ग आदिको कुराकानी गरेँ भने अब यो पार्टनरको कुरा र सधैँको आम्दानीका कुरा गरेँ। र त्यस्तै 8बाट तपाईँको चाहिँ नि गहिरो खोज मृत्यु ससुरालीका बारेमा सम्पूर्ण जानकारी, जीवन मृत्युतुल्य कष्ट, जीवनका विभिन्न समस्याहरूका बारेमा 8 नम्बरबाट हामीले हेर्छौँ। त्यस्तै 9 नम्बरबाट जाङ, हिप, भाग्य, पिता, विदेश यात्रा, धर्ममा रुचि हुन्छ हुँदैन आदि। कोही मान्छे धर्ममा विश्वास गर्छ, कोही मान्छे धर्ममा विश्वास गर्दैन। सोझो 9 नम्बरमा चाहिँ नि मारक ग्रहहरू छन् अथवा चाहिँ नि दानव ग्रहहरू छन् भने, है, दानव ग्रहहरू छन् भने त्यो हुँदैन। त्यहाँ एक मानव एक दानव भनेर हामीले भन्छौँ। त्यो चाहिँ नि त्यस्तो अवस्थामा उसको धर्म गर्ने नगर्ने रुचि हुन्छ हुँदैन भन्ने कुरा 9 नम्बरबाट पत्ता लाग्छ। जन्मने बित्तिकै कुण्डली तयार हुन्छ, त्यसका आधारमा तयार। त्यस्तै 10 नम्बर भावबाट हामीले कस्तो कर्म गर्छ जातकले, घुट्नाको जोड्नी, शरीरको टाङ आदिको कुराकानी गर्छौँ। त्यस्तै 11 भावबाट चाहिँ लक्ष्मी स्थल, आम्दानी स्थान कस्तो हुन्छ, ठुलो दाजु सानो तिनो बिमारीका बारेमा, देब्रे कानका बारेमा अनि घुट्ना मुनिको भागका बारेमा चाहिँ नि हामीले त्यो हेर्छौँ। त्यस्तै 12 नम्बर 12 भावबाट अस्पतालको खर्च, निद्रा, देब्रे आँखा, जेल यात्रा, विदेश यात्रा, विदेश निवास गर्छ कि गर्दैन, हुन्छ कि हुँदैन, त्यसका बारेमा विभिन्न कुराहरू हामीले गर्छौँ। फेरि म एकचोटि यो कुण्डली यहाँ अगाडि सारेँ। यहाँ जस्तै मैले एउटा कुरा फेरि बुझाउन के खोजेँ भने यो म हो, यो म हो भने 1 2 3 4 यो माता हो, यो चाहिँ नि सन्तान हो, यो चाहिँ नि ऋण रोग शत्रु हो, यो पार्टनर हो, यो म हो, यो भाइ बहिना हुन्। यो चाहिँ नि को हो त भन्दा कसको घर भन्दा भाइ बहिनाको हो। जस्तै म यो हो भने यो भाइ बहिनाको, यो पत्नी हो भने पत्नीको भाइ बहिना यहाँ बस्छन्, पत्नीका भाइ बहिना, यो ससुराली हो, यो ससुराली यहाँबाट हामीले पत्ता लगाउँछौँ। ससुराली कस्तो हुन्छ, दाइजो पाउँछ पाउँदैन, सालो हुन्छ हुँदैन, साली हुन्छ हुँदैन, त्यो कुरा यहाँबाट पत्ता लगाउँछौँ। त्यसपछि यो भाग्यस्थान हो, यो चाहिँ नि कर्मस्थान हो, यो आम्दानी हो, यो चाहिँ खर्च हो। र एउटा म यो हो भने यो मेरो माता हो, माताको चाहिँ नि माताको अब दिदीबहिनी यहाँबाट हामीले हेर्न पाउँछौँ। त्यस्तै यो पिता हो, पिताको दाजुभाइ यहाँबाट हेर्न पाउँछौँ। अब यो जुन भाग्यस्थान हो, यो भाग्यस्थान भनेको यो भगवान हो, यो को हो भन्दा भगवान हो। अब भगवानको घर कहाँ? अब जस्तै मेरो 1 2 3 4 म यो हो, मेरो माताको घर यहाँ हो, माता यहाँ हेरिन्छ नि त, माताको घर भनेपछि मेरो घर हो। अब यहाँ त्यस्तै यो भगवान हो, भगवानबाट यहाँ 1 2 3 4 यो कसको घर हो भन्दा भगवानको घर हो। त्यही भएर कुनै कुनै मान्छेको हातमा चाहिँ नि उसले पैसा दियो भने रिटर्न पाउँदैन भन्छ। कारण के भन्दा यहाँ यो ग्रह कस्तो बसेको छ त, यो ग्रहमा चाहिँ नि अवस्था हेरेर थाहा हुन्छ त्यसले पैसा दिन्छ दिँदैन, पैसा टिक्छ टिक्दैन, के हुन्छ त, कमाउनु त कमाइरहेछ तर टिक्दैन, यो घरबाट थाहा हुन्छ। अब यो भगवान हो भने यहाँबाट गनौँ 1 2 3 4 5 6 7 8 9। अब यो भगवानको चाहिँ नि नवम स्थान। अब हामीले पूर्व जन्ममा हामीले के गरेका थियौँ, कसो भोगेका थियौँ र यो जन्ममा हामीले के भोग्छौँ भन्ने कुरा पनि यहीँबाट थाहा हुन्छ। यहीँबाट यिनी कुराहरू स्पष्ट छन्। कुण्डली एक वैज्ञानिक कुराहरू हुन्। 5000 वर्ष चाहिँ नि यिनी कुराहरूमा चाहिँ नि ऋषिमुनिहरूले यिनी कुराहरू शोध अनुसन्धान चिन्तन मनन गरेर तयार पारिदिएका कुराहरू हुन्। अब यसमा विश्वास गर्दिनँ भन्ने कुरा जुन छ यसमा 9 नम्बरबाट हेरेर थाहा हुन्छ यो जातक आस्तिक हो कि नास्तिक भन्ने कुरा यहाँबाट थाहा हुन्छ। त्यही भएर मैले यो गर्छु अथवा मैले गर्दिनँ अथवा मैले फलानालाई गरेँ, मैले दुःख पाएँ, मैले यो भयो, त्यो भन्नै परेन। जो मान्छे जन्मियो उसले आफ्नो भाग्य लिएर आएको छ, आफ्नो कर्म लिएर आएको छ। अब मनुष्य जीवनमा अब उसले पाएको विवेक हो। अब त्यो विवेकले काम गर्ने हो। विवेकले के काम गर्ने हो भन्दाखेरि यो जुनीमा पनि मैले राम्रो काम गरेँ भने अर्को जुनी राम्रो हुन्छ, पूर्व जन्ममा मैले यो गरेर आएको थिएँ भन्ने कुरा त यसैले बताउँछ, अरू कहीँ जानै परेन। त्यही भएर ज्योतिष विषय र डाक्टरको विषय एउटै हो। डाक्टरले सामान्य जानकारी गराउँछ भने ज्योतिषले लाइफभरिको चाहिँ नि जानकारी गराउँछ। डाक्टरभन्दा यो माथि हो। यसलाई चाहिँ नि अब छवटा चाहिँ नि शास्त्रका हुन्छन्, यसलाई आँखा भनिएको छ। शास्त्रमा छवटा विद्या छन्, जसमध्ये चाहिँ नि यो विद्यालाई ज्योतिष विद्यालाई आँखा भनिएको छ। र मलाई आशा लाग्छ राम्ररी यसलाई सुन्नुभयो भने तपाईँले 70% कुराहरू बुझ्न सक्नुहुन्छ, कुनै गाह्रो छैन। तर प्रयास चाहिँ गर्नुहोस्। अब आफूले दुःख कष्ट पाएँ भन्दैमा अब आउने पुस्तालाई, आफ्ना छोराछोरीलाई अब त्यो अवस्था यसरी यसरी हुनसक्छ भने जानकारी गराउनुहोस्। मेरो पूर्ण साथ रहनेछ। यो मेरो कुनै चाहिँ नि आम्दानीको लागि होइन, यो एउटा धर्मको लागि हो, एउटा जानकारी सेयर गरेको हो। भोलि बिहान लिएर जाने केही पनि होइन, आफ्नो ज्ञान बाँडेको हो। र यो कुरालाई जति सक्नुहुन्छ तपाईँले लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। कुनै कुराहरू स्पष्ट भयो भने मेसेन्जरमा पठाउनुहोस्, भर्सक मैले चाहिँ नि रिप्लाई गर्ने प्रयास गरौँला। तर मेरा पनि विभिन्न काम छन्, विभिन्न अर्थका चाहिँ नि बाटाहरू छन्, त्यसमा लाग्नुपर्ने हुन्छ। अहिले अब जति समय मैले यसलाई दिन सकिराखेको छु त्यसलाई अझै दिन पाऊँ र अझै सहज होस्, राम्रो वातावरण मिल्दै जाओस् भन्ने मेरो मनसाय हो। आज शरद पूर्णिमा, सबैलाई शुभकामना प्रकट गर्दै आजलाई यति नै। फेरि अर्को भिडियोमा भेटौँला। जय शम्भो।